Good evening. आज बिहिबार र हरेक महिनाको दोस्रो र चौथो बिहिबार तपाईँले सुन्दै आइरहनु भएको कार्यक्रमको नाम हो फ्लेक्स लर्निङ। यो कार्यक्रमको समय आधा घन्टाको छ, त्यसैले गर्दा मैले धेरै लामो भूमिका बाँध्दिनँ, किनभने प्रोग्राम तपाईँले सुन्दै आइरहनु भएको छ। रेडियो कान्तिपुरको फेसबुक पेजमा आर्काइभको रूपमा पनि तपाईँले सुनिरहनु भएको छ, हेर्दै पनि आइरहनु भएको छ। हामी यो कार्यक्रम इन्टरनेसनल सेन्टर फर एकाडेमिक्स ICA को सहकार्यमा तयार गरिरहेका छौँ र हामीले यो आधा घन्टाको समयमा ICA का प्रतिनिधिहरूसँग कुराकानी गर्छौँ। आज पनि दुईजना हामीसँग प्रतिनिधि आउनुभएको छ। सँगसँगै इन्टरनेसनल सेन्टर फर एकाडेमिक्समा लर्नरको रूपमा, एक्स लर्नरको रूपमा आफ्नो अध्ययन पुरा गर्नुभएका त्यस्ता व्यक्तिहरूसँग हामीले योभन्दा अगाडिका एपिसोडहरूमा कुराकानी गरिसकेका छौँ। अब ICA को छोटो परिचय दिनु पर्दाखेरि यो सिनामङ्गलमा छ। समयमै अध्ययन पुरा गर्न नपाएका, काम गर्दै आफ्नो अध्ययन पुरा गर्न चाहनुभएका या कुनै कारणवश आफ्नो अध्ययन पुरा गर्न नपाउनुभएका व्यक्तिहरूको लागि यो अत्यन्तै उपयोगी साबित हुन सक्दछ र यसै सेरोफेरोमा रहेर हामीले विगत केही हप्ताहरूदेखि कुराकानी गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ director of ICA Amrit Giri sir र रानु शिला पोखरेलजी हुनुहुन्छ, उहाँ एसोसिएट डिरेक्टर एडमिसन्स। दुईजना गेस्टहरू हामीसँग ICAबाट हुनुहुन्छ। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
Thank you, thank you Maheshji.
Amit sir त धेरै पहिले पुल्चोकमा हामी हुँदाखेरि थुप्रैपल्ट आउनुभएको हो होइन?
हजुर हजुर।
त्यो बेलामा पनि थुप्रै कुराहरू ICA पक्कै भइसकेका छन् र आज हामी फेरि पनि गर्नेछौँ। र लामो यात्रा तय गरिसक्यो ICAले, यहाँसम्म आइपुग्दाखेरि कस्तो भइरहेछ यो जर्नी ICA को, यसबाट जाउँ न अलिकति।
अब लामो समय नै भन्नुभयो, मैले एकदमै यसलाई भन्नुपर्दाखेरि 2 दशकभन्दा बढी नै भइसक्यो।
हो
हामीले चाहिँ एटलिस्ट नेपाली एकाडेमिक क्षेत्रमा चाहिँ सेवा पुऱ्याएको र यसबाट पनि तपाईँको चाहिँ बेनिफिट लाभान्वित हुने धेरै नै हाम्रो प्रोफेसनल्सहरू हुनुहुन्छ। किन यसको मूल मन्त्र भनेकै तपाईँको चाहिँ आफ्नो पेसमा भनेको आफ्नो गतिमा पढ्ने, आफ्नो समय र आफ्नो स्थानबाट होइन, तपाईँको घरमै बसेर अन्य स्थानबाट पनि, फर इक्जाम्पल नेपालै कन्टेक्स्टमा कुरा गऱ्यो भने विराटनगर र अन्य क्षेत्र पनि तपाईँ काठमाडौँभन्दा बाहिर पनि आफ्नो ठाउँमा बसेर पढ्न पाउनुहुन्छ।
हो
त्यो फ्लेक्सी लर्निङ भनेको त्यही नै हो। डिग्रीको कुरा गर्नुहुन्छ भने एकदम रेकगनाइज। अब यो 2 दशकको लामो यात्रा पार गर्दाखेरि हामीले धेरै नै उतार चढाउ त फेस गरेकै छौँ होइन। र यसबाट राम्रो सुखद कुरा के भन्दाखेरि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ धेरै नै चाहिँ यहाँबाट बेनिफिट लिनुभएको छ। र त्योभन्दा पनि बढी चाहिँ खुसी केमा छ भन्दाखेरि 13जना विद्यार्थीहरू, हामी लर्नर भन्छौँ हाम्रो टर्ममा, उहाँले चाहिँ उत्कृष्ट तपाईँको इन्टरनेसनली, अब इग्नुको कुरा गर्नु भने वर्ल्डको लार्जेस्ट युनिभर्सिटी हो इन टर्म्स अफ एडमिसन्स होइन, मोर
हजुर हजुर। इग्नु भन्नाले Indira Gandhi National Open University.
national open university.
हजुर,
यो तपाईँको आजको देश, आजको मितिमा कुरा गर्दाखेरि यो झन्डै 15वटा देशमा यसको अपरेसन्सहरू छ। पहिला त अझै बढी नै थियो नेपाल सहित, र 3 मिलियन भन्ने इमेजिन गर्नुहोस्।
नेपाल सहित। हजुर,
त्यहाँ तपाईँको चाहिँ कम्पिट गरेर तपाईँको 13जना विद्यार्थीले उत्कृष्ट, 3जनाले तपाईँको त विद्याभूषण पनि पाउनु भएको छ भनेपछि त्यसले गर्दा कता कता चाहिँ हामी यसो सफल भयो कि भन्ने लागेको हो।
विद्यार्थीहरू।
यद्यपि अरू कुरा गर्दाखेरि च्यालेन्ज त निकै नै छन्।
हजुर
हाम्रो अलिकति कोर्सेसहरू पनि कता कता पुरानो भएको कि अलिकति मार्केट ट्रेन्डी नभएको जस्तो पनि छ च्यालेन्जेस, मैले यथार्थ कुरा गर्नुपर्दाखेरि होइन।
हजुर हजुर,
र विद्यार्थीको पर्सपेक्टिभबाट कुरा गर्दाखेरि चाहिँ अलिकति, किन हामी कहाँ आउने भनेको प्रोफेसनल्सहरू र ती व्यक्तिहरू जसले चाहिँ तपाईँको चाहिँ केही कारणले बिचमा गएर ग्याप लिनु पऱ्यो, पढ्न पाउनु भएन विभिन्न कारणले, तपाईँको सोसल अब्लिगेसन, प्रोफेसनल अब्लिगेसन इत्यादि कुराहरूले गरेर। सो उहाँहरूको लागि च्यालेन्ज भने जहिले पनि के हुन्छ भने अब ग्याप भएको हुन्छ, सिधै आएर अब त्यो लामो ग्यापपछि पढ्नको लागि आफूलाई मोटिभेट गरिराख्नु चाहिँ ठुलो च्यालेन्ज हेर्नुहोस्। रहर गरेर मात्रै पनि हुँदैन हेर्नुहोस्। मलाई सोध्नुहुन्छ भने व्यक्तिगत रूपमा कुरा गऱ्यो भने पढाइ हेर्दाखेरि सजिलो तर एकदम सबभन्दा गाह्रो काम हो। अनलेस तपाईँ भित्रबाट आफै प्यासनेट हुनुहुन्छ भने एकदम राम्रो हो, होइन भने एक ठाउँमा बसेर अध्ययन गर्नु त धेरै गाह्रो कुरा छ हेर्नुहोस् होइन।
निन्द्रा लागिहाल्छ।
सो त्यो अर्थमा पनि त्यो छ। र बिस्तारै अब इग्नुले चाहिँ अन्य अब त्यो अलिकति कोर्सको कुरामा चाहिँ अलिकति ट्रेन्डी नभएको हुनाले चाहिँ छँदैछ होइन भने त एकदमै विद्यार्थीलाई तपाईँको एकदम राम्रो, एकदमै साइन्टिफिक तपाईँको त्यो कोर्सवेयरहरू पनि त्यो हामी हाम्रो भाषामा चाहिँ सेल्फ लर्निङ मटेरियल्स भन्छौँ। सेल्फ लर्निङ भन्नासाथ त्यो ट्युटरै इनबिल्ट हुन्छ एकदमै। तपाईँको इभन अब फिजकै शुल्कको कुरा गर्नुभयो भने पनि यहाँको अन्य प्रोग्रामहरूभन्दा, अन्य कलेजहरूले चलाएको भन्दा पनि 75-60% त भन्न सक्छु म सस्तो छ भनेर हेर्नुहोस्। सो त्यो छ। अब च्यालेन्जको कुरा मैले अघि गरिहालेँ, अलिकति कोर्सेसहरू अझै राम्रो भयो भने हुन त हामीले अप्रोच गरिरहेको छौँ युनिभर्सिटीलाई होइन। अब आउने दिनहरूमा पक्कै पनि अलिकति नयाँ मार्केटमा चाहिने कोर्सेसहरू आउँछ नै होला।
होइन भने त्यही हो, स्टुडेन्टको पर्सपेक्टिभमा चाहिँ अलिकति उहाँलाई मोटिभेट गर्न सक्यो भने त हामीले राम्रो हो र एकदमै लाभान्वित हुनुभएको छ विद्यार्थीहरू। हाम्रो जर्नी सुखद छ, राम्रो छ, हामीलाई पनि स्मार्ट बनाएको छ भनौँ न।
हजुर, अघि यहाँले भन्नुभयो 3 मिलियन अब लर्नरहरू चाहिँ अझै पनि जोडिनु भएको छ होइन?
हजुर हजुर, एक्ज्याक्टली, यस यस।
त्यसमध्ये कतिपय विद्यार्थीहरूले अथवा लर्नरहरूले चाहिँ प्राप्त गर्नुभएका सफलताको कुरा गर्नुभयो, त्यसमा नेपाली लर्नरहरू चाहिँ छन् कि छैनन्?
यो मैले जति पनि कुरा नेपाली नै हो सबै सबै।
ए हो, सबै? हजुर
हाम्रा 13जना जुन कुरा गरेँ नि, करेक्ट मी, 13 होइन, 13मा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, सब प्रोफेसनल्सहरू।
हजुर, ए अघि 13जना भन्नुभयो। हो हो हो, ए हजुर,
हेर्नुहोस्, मैले अघि मेरो आफू स्मार्ट हुने कुरा गरेँ नि, किनभने हामीले जहिले पनि डिल गर्दाखेरि म्यामले पनि एउटा कोर्स भर्खर सक्नुभयो, उहाँले पनि एमबिए गर्नुभयो होइन, मल्टी डिग्री गरिसक्नु भएको छ हेर्नुहोस्।
ए हजुर,
सो हामी कहाँ आउने 90% प्रोफेसनल, ब्याङ्कर्स, तपाईँको चाहिँ इन्जिनियर्स, डक्टर्स, अन्य तपाईँको पेसाहरूका पेसाकर्मीहरू आउनुहुन्छ हेर्नुहोस्, इभन पोलिटिसियन्सहरू पनि आउनुहुन्छ हेर्नुहोस् है।
हो,
सो उहाँहरूलाई डिल गर्दा गर्दा हामीले पनि यसो अलिकति ओरिएन्टहरू गर्दाखेरि हामी पनि स्मार्ट हुन्छौँ हेर्नुहोस्। जति पनि कुरा गरेँ यो 13जना उहाँहरू चाहिँ सबै नेपालीहरू हुन् हजुर, एकदम एक्ज्याक्टली, यस यस यस
ए नेपाली लर्नरहरूकै कुरा गर्नुभएको। हजुर, जस्तो रानुजीको कुरा सरले गरिहाल्नुभयो अहिले होइन, आफैले पनि एमबिए आइसिएबाट गर्नुभयो भनेर भन्नुभयो होइन?
बोल्नु मिल्छ है?
हजुर, ए
मैले एमबिए पढेँ होइन, मैले एउटा एमबिए पछि एउटा पोस्ट ग्रेजुएट डिप्लोमा प्रोग्राम गरेको।
ए हजुर हजुर, आइसिएबाट
हजुर, मैले चाहिँ एमबिए कम्प्लिट गरिसकेपछि बल्ल मलाई आइसिएको बारेमा थाहा भयो फ्रेङ्कली है।
थाहा भयो। हजुर,
अनि त्यसपछि म आइसिएसँग जब आबद्ध भएँ त्यसपछि चाहिँ मैले एकदमै मलाई त्यो एज अ लर्नर जर्नी कस्तो हुन्छ भन्ने कुरा चाहिँ एकदमै त्यो कौतूहलता भयो मलाई। त्यसपछि चाहिँ मैले एउटा डिग्री त मैले लिनै पर्छ यहाँबाट भनेर 1 इयरको पोस्ट ग्रेजुएट डिप्लोमा डिग्री पढेको हो। र मैले आफैले एक्सपिरियन्स गरेँ क्या एज अ लर्नर होइन, कसरी चाहिँ हामी पढिन्छ, कसरी आफूले आफूलाई मोटिभेट गर्ने। भर्खरै अमित सरले भन्नुभयो नि, जस्तै त्यो डिग्री मैले नगरे पनि मलाई त्यति धेरै बिग डिफ्रेन्स नहोला होइन, because एउटा करियरमा गति गइसकेको छ। बट then त्यो डिग्रीले मलाई कति हेल्प गर्यो, त्यो डिग्रीले मलाई अझ कति स्मार्ट बनायो, अझ कति कन्फिडेन्ट बनायो, मल्टाइटास्किङदेखि लिएर होइन सबै कुरा, घर सम्हाल्दै, बच्चा सम्हाल्दै, अफिस सम्हाल्दै होइन, डिग्री पनि मेरो एकदमै राम्रो डिस्टिङसन आएको छ।
हजुर,
सो एकदमै राम्रो स्कोर लिएर आएर कम्प्लिट गरेँ। So it had made me like more confident, एउटा confident version of myself चाहिँ मैले पाएँ आफ्टर the degree.
तपाईँले एक्सपेरिमेन्टको लागि मात्रै त्यो गर्नुभएको त्यसो भए आफूलाई?
Not just experiment त्यो भन्न मिल्दैन, I wanted to find a better version of myself के। जस्तै म अब यो मार्केटिङ प्रमोसन्सको फिल्डमा छु, आइसिएको पनि म हेरिरहेको छु होइन, र विगत अलमोस्ट अ डेकेड मैले प्रमोसन्स मार्केटिङ नै हेरेको हो।
हजुर हजुर।
सो अलिकति मार्केटिङमा मलाई आफ्नो स्किल्सहरू डेभलप गर्नुपर्ने थियो र यो अप्सन सायदै नेपालमा छ क्या, प्रोफेसनल डिग्री चाहिँ, एकाडेमिक डिग्री चाहिँ। त्यो भएको भएर चाहिँ मैले यो एकदमै राम्रो अपर्च्युनिटी पनि पाएँ र सँगैमा एउटा एक्सपिरियन्स पनि गर्न मन थियो, तर प्राइमरी रिजन चाहिँ त्यो मात्र चाहिँ होइन।
सर, अमित सर, अघि हजुर भन्दै हुनुहुन्थ्यो अब अलिकति हाम्रो कोर्सेस चाहिँ ट्रेडिसनल भनेर चाहिँ अलिकति त्यस्तो आइडेन्टिफाई हुन थालेको हो कि भन्ने कुरा पनि गर्नुभयो होइन?
हजुर।
यो चाहिँ कुन बिन्दुमा आइपुग्दाखेरि यस्तो महसुस भइरहेछ?
यो अहिले तपाईँलाई मैले किन हेर्नुहोस्, अब युनिभर्सिटीको कुरा गर्नुहुन्छ नि, युनिभर्सिटी तपाईँको मेगा युनिभर्सिटी, एडमिसनको सन्दर्भमा तपाईँको त वर्ल्डको लार्जेस्ट युनिभर्सिटी नै हो हेर्नुहोस् है। अब त्यसमा तपाईँको कोर्सको कुरा गर्नुहुन्छ भने 1500वटा बढीभन्दा बढी कोर्सेसहरू छन् हेर्नुहोस्। यो नेपालको परिप्रेक्ष्यमा चाहिँ विभिन्न, मसँग डिटेलमा नजाउँ, अलिकति यहाँ अलिक गाह्रो छ यहाँनिर ब्युरोक्रेटिक उहरू गएर हेर्नुहोस् होइन, म स्पेसिफिक हुन चाहदिनँ।
हजुर हजुर।
युनिभर्सिटीमा कोर्सेस एम्पल छ, अभाइलेबल छ हेर्नुहोस्, 100 कोर्सेस छ, हामीले यहाँ चाहिँ सञ्चालन गर्न पाइरहेको छैन क्या विभिन्न कारणले हेर्नुहोस्।
ए ए नेपालको सन्दर्भमा चाहिँ हजुर हजुर।
एक्ज्याक्टली हेर्नुहोस्, युनिभर्सिटीको एन्डमा पर्याप्त कोर्सेस, मैले भने नि 1500वटा कोर्सेसहरू छन्। यस्ता यस्ता कोर्सेस छन् तपाईँको चाहिँ भ्यालु एडदेखि स्किल बेस्ड प्रोग्राम्सहरू छन् कि तपाईँले चाहिँ एम्प्लोइमेन्ट जेनेरेट गर्ने कुराहरूको कोर्सेसहरू छन् हेर्नुहोस्, एकदमै राम्रो राम्रो कोर्सेसहरू। तर हाम्रो यहाँ चाहिँ धेरै कतिपय कुराहरूले गर्दाखेरि, रेस्ट्रिक्सन्सहरूले गर्दा चाहिँ हामीले ती प्रोग्रामहरू चलाउन पाइरहेको छैनौँ क्या। त्यसमा अलिकति फ्लेक्सिबल भइदियो भने त किन नहुनु, यो तपाईँको चाहिँ यसबाट फाइदा पुर्याउने पनि हाम्रै प्रोफेसनल्सहरूलाई नै हो, हाम्रो यहीँका मानिसहरूलाई नै हो हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि चाहिँ हामी अलिक गर्न सकेका छैनौँ, कम्पिट गर्न सकेका छैनौँ हेर्नुहोस्। अब तपाईँको एआई इन्टिग्रेटेड यस्तो यस्तो कोर्सेसहरू आइसक्यो, हामी चाहिँ कता कता हामी अलिकति अपसेट भएको हो कि आउटडेटेड भएको हो कि भन्ने कुरा चाहिँ हामीले अलिकति फिल गरिरहेको छौँ हेर्नुहोस्।
यो केले रोकिरहेछ भन्नुभयो अघि?
अब यो डिटेल यहाँ मैले अलिक कुरा गर्नु मिल्दैन। यहाँको अलिकति सिस्टम भन्नु, यहाँको अलिकति पोलिसीहरू भन्नु हो, त्यसले गर्दाखेरि चाहिँ we not been able to introduce those कोर्सेसहरू, to very honest होइन।
हजुर, गभर्मेन्ट पोलिसी। हजुर
मैले भने नि, I don't want to go to detail यसमा चाहिँ होइन, but then there are restrictions हेर्नुहोस्। त्यसले जति फ्रेन्डली उ नभएर चाहिँ हामीले गर्न सकेको हेर्नुहोस्।
हजुर।
अदरवाइज युनिभर्सिटीमा मैले भने नि मोर देन 1500 कोर्सेस
यो तपाईँहरूले खास चाहनु भएको, ल्याउन खोज्नु भएको कोर्सहरू चाहिँ कस्ता हुन् त? जस्तो 1500 भन्दा बढी कोर्सहरू उपलब्ध छन् युनिभर्सिटीमा होइन, इग्नुमा।
छन्। हजुर,
तपाईँहरूले भित्राउन चाहनुभएको कोर्सहरू चाहिँ के होला? रानुजीबाटै जाउँ त यो।
ओके, आइसिएमा म एडमिसन्स डिपार्टमेन्ट लिड गरिरहेको छु विगत 6 इयर्सै भइसक्यो, 6 वर्ष नै भइसक्यो होइन।
हजुर।
सो हामीले जस्तो कोर्स, नयाँ कोर्सेसहरू चाहिँ कस्तो लिएर आउनु खोज्छौँ भने जस्तो मार्केटमा डिमान्ड छ, जस्तै अब अहिलेकै कन्टेक्स्टमा जाउँ भने एआई होइन, एमबिए एआईमै आइसकेको छ कि अलिकति ग्लोबल सिनेरियो हेर्दाखेरि त्यस्तो खालको कोर्सेसहरू भयो। त्यसपछि अलिकति कस्तो भन्दाखेरि एकाडेमिक डिग्री मात्र नभएको अलिकति भोकेसनल कोर्सेसहरू पनि भएको खालको प्रोग्राम्सहरू जुन चाहिँ मार्केटमा मजाले सेल हुन्छ।
पछिल्लो समयको डिमान्ड।
हजुर, जस्तो डिमान्ड आउँछ हामी चाहिँ त्यस्तो खालको कोर्सेस ल्याउन पायौँ भने चाहिँ पक्कै पनि अमित सरले भन्नुभयो जस्तो हामी अझै भ्याल्यु एड गर्न सक्छौँ यो एकाडेमिक सेक्टरमा नेपालमा।
तर अब लर्नरहरूले त्यस्तो डिमान्ड गरेर त्यहाँ जो आइसिएमा आउनु हुँदाखेरि अब त्यो कोर्सहरू उपलब्ध छैन यहाँको भनाइअनुसार, त्यो त अब प्रुभ भइसक्यो, अथवा ल्याउन चाहेर पनि सक्नुभएको छैन, बिस्तारै होला आगामी दिनमा।
हजुर हजुर,
के भनेर कन्भिन्स गराउनुहुन्छ त सिक्न चाहनेहरूलाई?
यस्तो छ, अब हामीले जति कोर्सेसहरू अफर गर्छौँ हजुरको हामीसँग अहिले ब्याचलर्समा 4वटा प्रोग्राम छ। एउटा ब्याचलर अफ आर्ट्स, अर्को ब्याचलर्स अफ कमर्स, अर्को चाहिँ ब्याचलर्स इन टुरिज्म स्टडिज र लास्ट भनेको चाहिँ ब्याचलर्स इन कम्प्युटर एप्लिकेसन ब्याचलरमा है। र मास्टर्समा हामीसँग एमबिए छ, त्यसपछि अर्को भनेको मास्टर्स इन कम्प्युटर एप्लिकेसन्स, अर्को masters in travel and tourism management र master of arts in English. So यो जुन 8वटा मेजर प्रोग्राम्सहरू छ हामीले अफर गर्ने, यो प्रोग्राम्सहरू चाहिँ हुन त नयाँ प्रोग्राम्स हामीले लिएर आउन नसक्नु अलिकति अप्ठ्यारो कुरा भयो होइन, तर जति प्रोग्राम्सहरू अफर गरेका छौँ लेटली हामीले एउटा के ट्रेन्ड देखेको छौँ भन्दाखेरि चाहिँ इग्नुले चाहिँ हरेक सेसन जस्तो नयाँ नयाँ सब्जेक्टहरू एड गरिदिने, त्यही हामीसँग अभाइलेबल भएको प्रोग्राम्समै पनि। सो अलिकति मार्केट रेलिभेन्ट प्रोग्राम कोर्सेसहरू चाहिँ सब्जेक्ट्सहरू चाहिँ एड गरेको देखिन्छ क्या है, पुरानै कोर्स स्ट्रक्चर फलो गरेको देखिँदैन। यो चाहिँ अहिले पोस्ट कोभिड चाहिँ अलिकति त्यो चेन्जेसहरू हामीले पनि महसुस गरेको छौँ होइन। अब हामीसँग अभाइलेबलै नभएको कोर्सको लागि चाहिँ लर्नर्सहरू आउनुभयो, इन्क्वायर्सहरू आउनुभयो भने त अब हामीले सरी नै भन्नुपर्ने हुन्छ होइन।
आउनुहुन्छ? आउन चाहिँ?
आउन चाहिँ आउनुहुन्छ, हजुर आउनुहुन्छ, मजाले आउनुहुन्छ। उहाँहरू चाहिँ इग्नुको वेबसाइटमा सर्च गरेर आउनुहुन्छ क्या, त्यो छ।
ए त्यहाँ हो, त्यहाँ त 1500 भन्दा बढी कोर्सहरू देख्नुहुन्छ उहाँले।
हजुर
हजुर, अनि अनि
हजुर हजुर, त्यो छ। अब त्यो केसमा हामीले उहाँहरूलाई चाहिँ अब मिल्ने खालको कोर्सेसहरू कुनै छ हामीसँग भने चाहिँ त्यसरी पनि उहाँहरूलाई चाहिँ गाइड गर्ने गरेको छौँ। जस्तै यो प्रोग्राम र यो प्रोग्राम अलमोस्ट सिमिलर हो, जस्तै हामीसँग बिबिए प्रोग्राम छैन होइन, तर हामीसँग बिकम प्रोग्राम छ नि त।
हजुर, ए
सो सिमिलर हो नि त, कमर्स म्यानेजमेन्ट फिल्डकै अलमोस्ट सब्जेक्टहरू पनि कति मिल्न जान्छ क्या। सो त्यस्तो छ भने हामी त्यसरी पनि गाइड गर्छौँ।
हजुर हजुर
अब हुँदै नभएको कोर्सेसको लागि त हामीले उहाँहरूलाई सरी नै भनेर पठाउनु पर्ने हुन्छ।
हजुर। तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम फ्लेक्जी लर्निङ। हरेक महिनाको दोस्रो र चौथो बिहिबार यो प्रोग्राम साँझ 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सक्नुहुन्छ। International centre for academics ICA सँगको सहकार्यमा यो कार्यक्रम तयार हुने गर्दछ र आज हामीसँग हुनुहुन्छ Amit Giri sir, director of ICA, र रानु शिला पोखरेल हुनुहुन्छ, एसोसिएट डिरेक्टर अनि एडमिसन्स। उहाँ दुईजना हामी कुराकानी गरिरहेको छौँ उहाँहरूसँग। र सर, रानुजीले भनिहाल्नुभयो विभिन्न नयाँ कोर्सहरूको डिमान्ड गरेर पनि लर्नर आउनुहुन्छ होइन। अब अहिले यो शिक्षा विधेयकको धेरै चर्चा चलिरहेको छ होइन। असार 15सम्म डेडलाइन थियो, तर सरकारले आरोप पनि लाग्ने के गर्छ भने कहिलेकाहीँ चाहिँ प्राइभेट सेक्टरलाई अलिकति मलजल हुने खालका कामहरू सरकारले गरिरहेको भन्ने खालको अहिले पछिल्लो समय आरोप पनि लागिरहेको छ। भनाइको अर्थ मैले जोड्न खोजेको, प्राइभेट सेक्टरबाट खोलिएका स्कुल कलेजहरूमा विभिन्न अन्तर्राष्ट्रिय पाठ्यक्रमहरू खुलमखुल्ला पढाइ भइरहेका छन् होइन। अनि तपाईँहरूलाई अथवा तपाईँहरूले त्यो 1500 भन्दा बढी कोर्सेसहरू भएको युनिभर्सिटीको एउटा यहाँ तपाईँहरू एउटा भनौँ न मान्यता प्राप्त शिक्षण संस्था हुनुहुन्छ, तपाईँहरूले अप्रोच त गर्नुभएको होला नि त कहिलेकाहीँ त?
होइन, हामी यहाँ अब हामीलाई भनौँ न, हामीलाई डाइरेक्टली तपाईँको चाहिँ हेर्ने निकाय भनेको शिक्षा मन्त्रालय हो होइन।
हजुर,
यो तपाईँको चाहिँ जति पनि अप्रुभलहरू त्यहीँबाट लिनुपर्ने हुन्छ।
हो,
अब उहाँहरूको पोलिसी पनि छ तपाईँको चाहिँ वर्षमा 2टा प्रोग्राम एड गर्ने भनेर है। अब यसका पनि आवेदनहरू हामीले दिएका निकै वर्ष नै भइसक्यो, त्यो अगाडि बढेको छैन हेर्नुहोस्।
ए
त्यसले गर्दा कहिलेकाहीँ चाहिँ हामीलाई यसो कता कता फ्रस्ट्रेसन पनि हुन्छ। हेर्नुहोस्, यो प्रोग्रामहरू एड छ, पोलिसी छ, होइन, पहल गरेका छौँ, गरि नै रहेका छौँ।
तपाईँले पहलै नगर्नु भएको भन्ने चाहिँ होइन रहेछ। हजुर।
अब त्यहाँ पनि त्यही हो, अब त्यो कहिले को आउने के आउने, अब नीतिहरू पनि चेन्ज भइराख्ने गरेर अलिकति प्रोसेस you know नि, सो यो अलिकति डिटेल नजाउँ, त्यो स्लो नै छ हेर्नुहोस्।
हजुर।
त्यसले गर्दा कता कता हाम्रो लेभलमा चाहिँ हाम्रो एन्डबाट चाहिँ कता कता अलिकति त्यो टाइममा नआउँदाखेरि चाहिँ अब त्यो विद्यार्थीहरूलाई फर्काउन पाउँदा चाहिँ अलिकति, र अन्य कलेजहरू चाहिँ अगाडि बढिरहेछन् ल्याएर, हामी चाहिँ त्यहाँ चाहिँ कता कता अब त्यही त हो, बिजनेस पनि गरिरहेछौँ, विद्यालय पनि फर्काउँदाखेरि चाहिँ अलिकति कता नराम्रो चाहिँ लाग्छ।
हो।
यो पहल होइन, पहल गरि नै रहेको छ, निरन्तर हामी लागि नै रहेको छौँ त्यसमा। अब आशा छ चाँडै नै अब अलिकति फ्रेन्डली इन्भाइरोमेन्ट हुन्छ कि भन्नेतिर हामी एकदमै होपफुल छौँ।
हजुर। यद्यपि अब इन डिटेल्स जान चाहन्न भनेर त अघि पटक पटक भनि नै सक्नुभयो, तर अन्य कलेजहरूलाई त्यो मान्यता दिइरहँदा तपाईँहरूलाई त्यो अनुमति नदिँदाखेरि चाहिँ अलिकति नमजा त लाग्दो हो नि त फेरि।
हजुर हजुर, त्यो लाग्छ। अब तपाईँको अब मलाई लाग्छ अहिले धेरै कमले मात्रै त्यस्तो पाएको जस्तो छ त्यो नि, त्यो अब कता कता सुनिन्छ हेर्नुहोस् है, त्यति मात्रै।
ए अझै पनि? हजुर हजुर, सबैले त होइन, केही केहीले।
यस यस यस, के केले हो, तर सबैको अलिक क्युमै छ, लाइनमै छ, धेरै पुरानै छ केसेसहरू तपाईँको।
हजुर।
यो प्रोग्राम चाहिँ एड गर्ने पोलिसी अनुसार दुईवटा प्रोग्राम चाहिँ एड गर्न पाइन्छ वर्षमा होइन, तर त्यो अलिकति अगाडि बढिसकेको छैन अहिले।
हजुर।
यो धेरै कलेजहरूको यस्तै अवस्था छ अहिले।
रानुजी, जस्तो अब आइसिएको उद्देश्य अलग्गै भयो भने अन्तत यो विशुद्ध एजुकेसन सेक्टरसँग जोडिएको एउटा काम हो होइन?
हजुर हजुर।
अब यसमा चाहिँ समयमा अध्ययन गर्न नपाएका, पढाइ पुरा गर्न नपाएका लर्नरहरूले चाहिँ सिक्नको लागि यो उपयुक्त स्थान हो भने तापनि अन्तत अहिलेको नयाँ कोर्सहरूको डिमान्ड, उहाँहरूको इच्छा त पक्कै भइ नै हाल्छ होइन? त्यो अनुसारको अमित सरले भन्नुभएको काम गर्न नपाउँदा कतिको चुनौती महसुस भइरहेछ अहिले?
अब हेर्नुहोस्, हामी एकदमै फ्रन्ट फेसमा बसेर काम गर्नुपर्छ है। अब एडमिसन्समा हामीले काउन्सिलिङ गर्ने, जस्तो अब हामी अगाडि बसेर काम गर्दाखेरि पक्कै पनि अब उहाँहरूले लर्नर्सहरूले यस्तो एकदमै रुचाएको सब्जेक्ट्सहरू, कोर्सेसहरू ल्याउन नपाउँदा अलिकति ऊ चाहिँ हुन्छ। तर भए तापनि अघि मैले भने जस्तो अब समस्या हामीलाई थाहा छ, अब हामी सल्युसन चाहिँ के हो भन्नेतिर अब हामी जानुपर्ने हुन्छ होइन। सो सकेसम्म अब हामी काउन्सिलिङ गरेर फर्किने नै चाहिँ कमै हुनुहुन्छ क्या हामीसँग सेन्टरमा आइसकेपछि चाहिँ हामी एक लेभलको काउन्सिलिङ गरेर मोटिभेट गरेरै पठाउँछौँ। सो सेन्टर भिजिट गरेर पनि एडमिसन्स नगर्ने चाहिँ सायदै कम हुनुहुन्छ। र महेशजीले अघि एउटा कुरा भन्नुभएको थियो, ठ्याक्क मैले सुनिरहेको थिएँ, जस्तै अब हामीसँग चाहिँ हजुरको पढाइ टाइममा कम्प्लिट गर्न नसक्नु भएको त्यो क्याटेगोरी अफ लर्नर्स पनि हो हाम्रो एकदम मेजर क्याटेगोरी है। तर हजुर हो, तर त्यो सँगैमा अहिले मैले चाहिँ अब 6 वर्षको मेरो जुन एक्सपिरियन्स छ नि, मलाई कस्तो महसुस हुन्छ भन्दाखेरि पोस्ट कोभिड स्पेसली है 2021-22 पछि चाहिँ जस्तै रेगुलर लर्नर्सहरू पनि हामीसँग आबद्ध हुनुभएको थुप्रै हुनुहुन्छ क्या।
मेन चाहिँ हजुर हजुर। ए है।
हजुर, अब त्यो भनेको चाहिँ अब हजुरको कोभिड टाइममा अब अनलाइन लर्निङ बढी भयो, इभन रेगुलर कलेजेसहरू नै अनलाइन क्लासेस मोड्युलमा स्विच गर्नुभयो नि त। सो एउटा कन्फिडेन्स डेभलप भएको हुनसक्छ स्टुडेन्ट्सहरूलाई, ओके अनलाइन पढेर पनि चाहिँ पोसिबल हुने रहेछ, सकिँदो रहेछ होइन, र यो रेकग्नाइज डिग्री हो एक्रेडिटेसनको हिसाबले पनि भनेर हामीसँग अहिले हजुरको रेगुलर आउने लर्नर्सहरू पनि लगभग अब एडमिसनको पर्सेन्टेजमा मैले कुरा गर्नु पर्दाखेरि लगभग 25% जस्तो चाहिँ लर्नर्सहरू चाहिँ अहिले रेगुलर लर्नर्सहरू पनि एकदम फ्रेस लर्नर्सहरू, यस ब्याचलर्समा पनि मास्टर्समा पनि।
ब्याचलर्समा पनि मास्टर्समा पनि? हजुर हजुर
त्यो चाहिँ एउटा राम्रो हाम्रो अब्जर्भेसन छ क्या एउटा।
हजुर हजुर। जस्तो अहिले अब मास्टर्समा होस् या ब्याचलर्समा होस्, सेमेस्टर प्रणाली सुरु भइसके पछाडि त अनिवार्य क्लास एटेन्ड गर्नै पर्ने एउटा बाध्यकारी छ, त यहाँ छैन होइन? तपाईँहरूकोमा चाहिँ छैन होइन?
हजुर, हाम्रोमा छैन। हजुर, त्यो
त्यसले गर्दाखेरि रेगुलर स्टुडेन्टहरू चाहिँ यतातिर आकर्षित हुनुभएको हो कि के हो त?
मलाई त्यसमा चाहिँ कस्तो फिल हुन्छ भने जस्तै काउन्सिलिङ गर्दाखेरि हामीले उहाँहरूलाई काउन्सिलिङ गर्दाखेरि चाहिँ हामीले इन्फर्मेसन दिने भन्दा पनि उहाँहरूको चाहिँ अलिकति हामी बढी लिन्छौँ क्या, किन चाहिँ उहाँहरू आइसिएसम्म आउनुभयो त होइन, किन त रेगुलर मोड छोडेर स्पेसली ब्याचलर्समा, जब कि हामी त मास्टर्ससम्म रेगुलर मोडमा जाने भन्ने खालको मान्यता हो नि त हाम्रो त ट्रेडिसनल सोच है।
किन आउन चाहनुहुन्छ? हो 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 नर्मल्ली।
हजुर त्यो। तर अहिले ब्याचलर्समा पनि भर्खरै 12 सकाएको लर्नर्सहरू अथवा एक 12 एक्जाम दिएर बस्नुभएको लर्नर्सहरू पनि किन आइराख्नु भएको छ भने यस्तो हामीले उहाँहरूको कुरा बुझ्दाखेरि चाहिँ अहिलेको युथ्सहरूमा चाहिँ के रहेछ महेशजी भन्दाखेरि चाहिँ 100% टाइम पढाइलाई दिनुभन्दा चाहिँ बरु म त्यो टाइममा यसो डिस्टेन्स लर्निङ र अनलाइन लर्निङ गरेर चाहिँ फ्लेक्सिबल मोडमा गएर बरु म मेरो केही सिक्छु नि होइन, म कुनै स्किल लिन्छु, कुनै ट्रेनिङ्सहरू लिन्छु होइन, बरु म आफ्नो टाइम चाहिँ अरू कुरामा पनि युटिलाइज गर्छु, पढाइको सँगसँगै म अरू कुरामा पनि जान्छु। भोलि गएर हेर्नुहोस्, रेगुलर मोडमा 3-4 वर्ष ब्याचलर्स पढिसकेपछि फेरि खोज्ने एक्सपिरियन्स नै हो, होइन?
हो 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 हो
सो कतै इन्टर्नसिप गर्छु, कतै भलिन्टियर गर्छु भन्ने त्यस्तो खालको सोचाइ भएको लर्नर्सहरू पनि ब्याचलर्समा आउनुहुन्छ। मास्टर्समा आउने लर्नरहरूको पनि सिमिलरै सोचाइ हो, होइन? ब्याचलर कम्प्लिट गरिसकेपछि अब परिवारलाई टाइम दिन पाइयो, हजुरको अफिसमा टाइम दिन पाइयो, होइन? Work and study at the same time भन्ने त हाम्रो मोटो नै हो।
हो।
हजुर।
सर, रानुजीले भन्नुभयो यस्तो जस्तो अहिले ब्याचलर्समा पनि टन्नै विद्यार्थीहरू अथवा लर्नरहरू चाहिँ आउनुहुन्छ होइन, विभिन्न कारणले, के कारण भनेर त रानुजीले भनिहाल्नुभयो। र एउटा अलिकति यो आउट अफ कन्टेक्स्ट जस्तो सुनिए तापनि रिलेटेड कुरा नै हो, यो जुन एटेन्डेन्सलाई चाहिँ कम्पल्सन बनाइएको छ नि, यो चाहिँ अलिकति के फेलर जस्तो हो त्यसो भए कि के हो तपाईँहरूको नजरबाट, तपाईँहरूको एङ्गलबाट चाहिँ?
हजुर, मैले अलिकति यसलाई कन्टेक्स्ट अलिक बुझिनँ मैले। हजुर हजुर
भन्नाले जस्तो रानुजीले भन्नुभयो रेगुलर स्टुडेन्टहरू पनि अब हाम्रो त नर्मली अब रेगुलर पढेर जाने मास्टर्समा भन्ने हुन्छ,
हजुर हजुर, त्यो कन्भेन्सनल युनिभर्सिटीमा रेगुलर युनिभर्सिटी कुरा गर्नुभयो।
हजुर हो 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 होइन, भइहाल्यो होइन।
ओके ओके, त्यहाँ त अटेन्डेन्स म्यान्डेटरी नै भइहाल्यो।
तर अब त्यो त्यतातिरको पढाइ चाहिँ गर्न नचाहेर आइसिएमा धेरैजना आउनुहुन्छ भनेर रानुजीले भन्नुभयो होइन।
हजुर हजुर, ए हजुर हजुर हजुर
त्यो जुन एटेन्डेन्सलाई जुन कम्पलसरी बनाइएको छ त्यो चाहिँ अलिक समय सान्दर्भिक नभएको भन्ने फिल गर्नुहुन्छ आइसिएको एङ्गलबाट हेर्दाखेरि के हो त्यो?
हजुर। न आइसिए एक्चुली पहिला के छुट्याउनु पऱ्यो तपाईँको चाहिँ, हामी डिफ्रेन्सिएट केमा गर्नु पऱ्यो भने हामी ओपन युनिभर्सिटी र तपाईँको चाहिँ रेगुलर युनिभर्सिटीमा यो फरक छ।
ए डिफरेन्स के हो भन्ने चाहिँ थाहा पाउनु पऱ्यो।
हामी एक्ज्याक्टली हामी प्योरली डेडिकेटली ओपन युनिभर्सिटी हो।
हजुर।
यसको तपाईँको चाहिँ परिपाटीदेखि लिएर, यसको स्ट्रक्चरदेखि लिएर, यसको तपाईँको चाहिँ सिलेबसदेखि लिएर यो सबै तपाईँको चाहिँ यसको पेडागोगी नै फरक छ हेर्नुहोस्, होइन। सो त्यसले गर्दाखेरि हामी कहाँ आउने भनेको ती व्यक्तिहरू जो भनौँ न ग्याप लिएर या तपाईँको कतै काम गरेर 90% म भन्दैछु तपाईँको इन सर्भिस नै हुनुहुन्छ उहाँहरूको।
टार्गेटेड नै उहाँहरू नै हो नि त।
एक्ज्याक्टली वर्किङ पिपल, तपाईँको प्रोफेसनल्सहरू या तपाईँको कोही व्यक्ति तपाईँको डिप्राइड भए बिना कारण उहाँहरूले कन्टिन्यू एजुकेसनको कन्सेप्ट हो यो चाहिँ, हेर्नुहोस्, होइन।
हजुर।
र यसका अन्य कुराहरू जस्तै तपाईँको चाहिँ किताबहरूदेखि लिएर सबै कुराहरू युनिभर्सिटीबाट नै आउँछ, स्पेसली डिजाइन हुन्छ, हेर्नुहोस्। र यिनीहरूलाई बाँधिराख्ने भन्ने कुराहरू क्लासमा हामी क्लास पनि नआउने भन्दा पनि एकाडेमिक काउन्सिलिङ सेसन भन्छौँ। हाम्रो परिप्रेक्ष्यमा हामीले उहाँहरूलाई चाहिँ शनिबार शनिबार हामी दिन्छौँ, उहाँहरूलाई राम्रो सेसन हुन्छ। त्यसलाई तपाईँको चाहिँ 1.5 घन्टा 2 घन्टाको सेसन एउटा सब्जेक्टको ल्याएर हामी दिन्छौँ। उहाँहरू आउनुहुन्छ, जुन स्पेसल डिजाइन किताब पाउनुहुन्छ त्यो हेरेर आउनुहुन्छ, त्यसमा नबुझ्ने कुराहरू आएर क्ल्यारिफाई गर्नुहुन्छ। एउटा इन पर्सन आए पनि भयो, अन्य मिडियमबाट पनि तपाईँको चाहिँ वेबसाइटमा पनि धेरै रिपोजिटरीहरू छ, तपाईँको अनलाइन क्लास पनि गर्न सक्छ। सो विभिन्न माध्यमबाट उहाँले आफ्नो चाहिँ त्यो डाउट्सहरू क्ल्यारिफाई गर्न सक्नुहुन्छ। र अर्को छ तपाईँको असाइनमेन्ट्स, it's very important. हेर्नुहोस्, उहाँले रेगुलरली असाइनमेन्ट्स गर्नुपर्छ, रेगुलर तपाईँले बुझाउनुपर्छ, त्यसको इभ्यालुएसन हुन्छ, फेरि उहाँलाई नै जान्छ। त्यो बेसिकली एउटा चाहिँ फ्याकल्टी र उहाँको कम्युनिकेसन पनि हो क्या त्यो चाहिँ, हेर्नुहोस्, होइन। उहाँले चाहेको बेला 1-1 ट्युटोरियल पनि पाउनुहुन्छ, त्यो एउटा भयो। र कतिपय केसेसमा तपाईँको प्रोग्राम्सहरू जस्तै तपाईँको आइटीका प्रोग्राम्सहरू, कम्प्युटर एप्लिकेसन जुन भन्नुभयो म्यामले, ब्याचलर म्याचर्स, त्यसमा फेरि तपाईँको प्र्याक्टिकल चाहिँ म्यान्डेटरी हुन्छ, हेर्नुहोस्। त्यो तपाईँको चाहिँ आफ्टर अफिस या बिफोर अफिस तपाईँ आएर चाहिँ तपाईँले 75% अटेन्डेन्स मेन्टेन गर्नै पर्छ, हेर्नुहोस्।
ए हजुर।
यो जति पनि नन अटेन्डेन्सको कुराहरू छ जुन चाहिँ म्यान्डेटरी छैन, यो चाहिँ तपाईँको प्योरली थ्योरी जुन तपाईँको त्यति प्र्याक्टिकल नन प्र्याक्टिकल ओरिएन्टेड कोर्सलाई मात्र हो यो।
हो हजुर।
त्यो पनि उहाँलाई चाहिँ हामीले एकाडेमिक सेसन हामी अर्गनाइज गर्छौँ, हाम्रो इन पर्सन हाम्रो अफिसमै कलेजमै होइन भने विभिन्न अन्य माध्यमबाट पनि गराउँछौँ। र उहाँहरूलाई चाहिँ एकदमै त्यो जोडिराख्ने भनेको असाइनमेन्ट्सहरू हो, उहाँले बुझाउनु पर्ने चाहिँ प्रोजेक्ट वर्कहरू छ, तपाईँको डेजर्टेसनहरूको छ, त्यो बुझाउनुहुन्छ, हेर्नुहोस्। It's only in the case of तपाईँको चाहिँ थ्योरिटिकलहरूलाई मात्रै नन अटेन्डेन्स हो, अरू त होइन, हेर्नुहोस्। यो त्यसरी नै डिजाइन गरिएको छ क्या, हजुर।
ए हजुर।
So you will have to differentiate between the regular university र उसमा चाहिँ फरक।
यसमा हाम्रो नेपाल सरकारको गभर्मेन्ट पोलिसीले छुँदैन, मतलब त्यो जुन एटेन्डेन्सको कुरा
हजुर हजुर, यसलाई तपाईँको नेपाल सरकार, government of Nepal education, ministry of education र तपाईँको चाहिँ इक्विभ्यालेन्स दिने तपाईँको त्रिभुवन युनिभर्सिटी पनि यसलाई recognise in par with other डिग्रीसँगै दिन्छ यसलाई।
होइन? हजुर
यो फरक नै पऱ्यो क्या रेगुलर युनिभर्सिटी र ओपन युनिभर्सिटी।
हजुर।
हजुर,
पहिले अब स्टुडेन्टले अथवा लर्नरले आउनुभन्दा अगाडि यो कुरा चाहिँ क्लियरिफाई हुनु पऱ्यो एकदम।
होइन उहाँहरू आउने पनि किन हाम्रो युएसपी पनि त्यही नै हो, फ्लेक्सिबल जुन हामी जुन प्रोग्राम छ नि फ्लेक्सिबल त्यही हो।
हो
उहाँहरू आउने नै एट्र्याक्ट हुने नै कारण फ्लेक्सिबिलिटी भएर नै आउने हो।
हजुर।
किन हामीले हाम्रो टार्गेट या भन्नुहोस् हामीले केटर गर्ने म्याक्सिमम् भनेको नै तपाईँको चाहिँ वर्किङ पिपलहरू या जो व्यस्त छन् उनीहरूलाई नै हो। Work and study at the same time भन्ने हाम्रो स्लोगन भन्छ, हेर्नुहोस्। काम पनि गर्न पाउनु, पढ्न पनि पाउनु भयो।
होइन। अब तपाईँको अनलाइनै क्लासहरू गर्नु पऱ्यो भने आफ्टर 7 हुन्छ, त्यो पनि उहाँले अटेन्ड गर्न पाउनुभयो। सो उहाँहरूको त्यो एकाडेमिक चाहिँ कन्टिन्यू भइरह्यो क्या।
हजुर, काम सँगसँगै।
एक्ज्याक्टली।
रानुजी, जस्तो अघि मैले सुरुवातमा पनि भनेको थिएँ कि तपाईँले त्यसको अलिकति खण्डन पनि गर्नुभयो, मतलब भन्नाले समयमा अध्ययन पुरा गर्न नपाएका भन्ने कुराको।
हजुर हजुर, अहिले लेटली फिगर अलिकति फ्याक्ट चेन्ज छ क्या हाम्रो पनि।
हो, पहिले आजभन्दा धेरै वर्ष अगाडि रेडियो कान्ति पनि प्रोग्राम गर्दा पनि त्यसरी नै प्रोग्राम गरिएको थियो होइन?
हो, त्यो बेसिक कन्सेप्ट त त्यही नै हो।
हजुर, हो।
सरले अहिले भर्खरै भन्नुभयो लगभग लगभग 80% लर्नर्सहरू त वर्किङ, I mean अलिकति होइन, चाहँदा चाहँदै पनि पढ्न कम्प्लिट गर्न नसक्नु भएको अथवा धेरै कुरा म्यानेज गर्नुपर्ने फ्यामिली प्रोफेसनल अब्लिगेसन्सहरूले गरेर पनि चाहिँ रेगुलर मोडमा अटेन्डेन्सको प्रेसर, मिड टर्म्सको प्रेसर होइन, त्योहरू ह्यान्डल गर्न नसकेर पनि आउने हुनुहुन्छ। तर पहिला चाहिँ अलिकति बढी नै रेसियो त्यो थियो भने अहिले चाहिँ अलिकति फ्रेसर्सहरू आउनु हुँदाखेरि हामी चाहिँ अलिकति एक्साइटेड छौँ क्या।
तपाईँहरूले, मैले जोड्न खोजेको त्यही नै हो।
हजुर,
अब अहिले चाहिँ अब जो रेगुलर रूपमा पढाइ गरिरहनु भएका लर्नरहरू पनि तपाईँहरूसँग आउँदाखेरि चाहिँ अलिक तपाईँले टार्गेट गर्नुभएका लर्नरहरू चाहिँ अब यो समूह जो टार्गेट गर्नुभएको छ त्यसमा केही परिवर्तन आएको?
हामीले अहिले कस्तो खालको जुन अब स्पेसली प्रमोसन्समा गयो यो होइन, हामीले टार्गेट गर्ने भन्ने बित्तिकै हो, एकदमै हो, हामीले फ्रेसर्सहरूलाई पनि टार्गेट गर्छौँ अहिले हाम्रो प्रमोसन्सहरूबाट।
हजुर, अब सुरु गर्नुभयो।
हजुर, we have स्टार्टेड that, किनभने हामीले रियलाइज गऱ्यौँ नि त, ओके फ्रेसर्सहरूले पनि डिमान्ड गर्नुहुँदो रहेछ।
हजुर, हो।
किनभने म हजुरको 9 to 5 college गएर पढ्नु होइन, अथवा every day 6 days a week college गएर मैले पढेर पनि त्यही डिग्री पाउँछु, नेपालमा इक्विभलेन्ट छ, म त्यो डिग्रीले बाहिर जान्छु। अब यता आइसिएमा आउनुहुन्छ उहाँहरू हप्ताको 2 दिन 3 दिन 1-1.5 घन्टा पढेको हिसाबले होइन, असाइनमेन्ट सबमिसन गर्नुहुन्छ, एक्जाम दिनुहुन्छ, प्रोजेक्ट वर्क सबै कुरा गर्नुहुन्छ, तर they have free time क्या। त्यो टाइममा आफ्नो स्किल डेभलपमेन्टमा जानुहुन्छ, कुनै ट्रेनिङ्सहरू लिनुहुन्छ होइन, अथवा कतै कुनै अर्गनाइजेसनमा काम गर्नुहुन्छ र त्यो डिग्री पनि टियु इक्विभलेन्ट छ। त्यो डिग्रीले पनि भोलि गएर उहाँहरू ग्लोबल्ली जुनसुकै संसारको जुनसुकै कर्नरमा जुनसुकै युनिभर्सिटीमा गएर फर्दर एडुकेसन कन्टिन्यू गर्न सक्नुहुन्छ, लोकसेवा लड्न सक्नुहुन्छ भनेपछि डिग्री पारमा गयो नि त। सो उहाँहरूले पनि अब they have started thinking okay why not ICA, why not flexible learning instead of regular learning भन्ने हिसाबले चाहिँ उहाँहरूले पनि सोचेको उसमा चाहिँ हामी पनि पक्कै अलिकति हाम्रो टार्गेट अडियन्स चाहिँ चेन्ज हुनुभएकै हो।
हजुर, अब हामी लगभग कार्यक्रमको अन्तमा छौँ। मैले आफैले पनि अब 80% क्लास चाहिँ अब एटेन्ड गर्नै पर्ने भएको हुनाले आफ्नो समयमा मैले पढाइ पुरा गर्न सकिनँ क्या।
हजुर हजुर, हाम्रो कन्भर्सेसन भएको थियो, हो एकदमै, हो
मैले तपाईँसँग है इन्फर्मली कुराकानी हुँदाखेरि पनि मैले यो कुरा गरेको थिएँ होइन। र तर अब आइसिएमा आएर लर्नरहरूले आफ्नो समयमा पढ्न पाएर डिग्री हासिल गर्दाखेरि अब नेपालको युनिभर्सिटी बराबरको समकक्षता प्राप्त गर्दाखेरि विद्यार्थी त लाभान्वित हुने भए, कसरी मार्केटिङ गरिरहनु भएको छ आफूलाई, विद्यार्थीलाई आकर्षित गर्ने के के योजना छन् त अन्तमा?
हजुर पक्कै पनि। अब हाम्रो फर्स्ट एन्ड फरमोस्ट भनेको त हजुरको हाम्रो जो एलुमनाई हुनुहुन्छ नि उहाँहरू नै हो कि, उहाँहरू नै हाम्रो एसेट हो होइन। जुन अघि अमित सरले एकदमै इनिसियल उसमा भन्नुभएको थियो, हाम्रो विद्याभूषण पाउनुभएको लर्नर्सहरू हुनुहुन्छ है। अनि हाम्रो पासिङ रेट पनि महेशजी एकदमै राम्रो छ, हाम्रो passing rate it's more than 80% के। सो लर्नर्सहरूले चाहिँ नि जुन तरिकाले प्रोग्राम्सहरू सक्सेसफुली कम्प्लिट गरेर राख्नु भएको छ त्यो कुराहरू नै हामीले देखाउने हो र एकदमै ट्रान्सपेरेन्ट छ क्या, हामीले कुनै पनि कुरा लुकाउँदैनौँ होइन, सबै कुरा एकदम ट्रान्सपेरेन्ट हिसाबले छ। र अर्को भनेको चाहिँ फ्लेक्सिबिलिटी, यसैलाई नै प्रमोट गर्ने हो कि हामीले जुन कुरा अहिले मार्केटमा हाम्रो टार्गेट ग्रुपले चाहनु भएको छ, फ्लेक्सिबल एडुकेसन चाहनु भएको छ, अफोर्डेबिलिटी चाहनु भएको छ होइन। सो सबै कुराहरू हामीले केटर गर्न सक्छौँ, हामीसँग आउनुभयो भने त्यो कुराहरू अभाइलेबल छ भन्ने हिसाबले नै मार्केटिङ गर्ने हो हामीले पनि।
हजुर, हस्, thank you Ranuji, Amit sir. Amit sir, अन्तमा केही भन्नुहुन्छ?
अहिले हाम्रो चाहिँ एडमिसन्स यो राम्रो र राम्रो के छ टाइम नै वकिङ एडमिसन हो यो।
को टाइम?
हाम्रो चाहिँ बेसिकली दुईवटा सेसन हुन्छ, एउटा जनवरी र तपाईँको जुलाई सेसन होइन,
हजुर, हो, जुलाई। हजुर।
हजुर
जुलाई सेसन हो। र तपाईँले चाहिँ मैले पहिला नै हाम्रो प्रोग्राम हुँदाखेरि भन्ने गरेको थिएँ, जनवरीभन्दा अगाडि आउनुभयो भने त्यो एडमिसन जनवरीलाई कन्सिडर गरिन्छ र अर्को तपाईँको चाहिँ जुलाईभन्दा अगाडि आउनुभयो त्यस्तो हुन्छ। सो वकिङ एडमिसन्स हो र यसको राम्रो ब्युटी भनेको तपाईँले जुन दिन आएर एडमिसन गर्नुहुन्छ त्यहाँबाट तपाईँको चाहिँ आफ्नो पढाइ सुरु हुन्छ। सो the सुनर, जति चाँडो एडमिसन गर्नुभयो त्यति तपाईँलाई चाहिँ समय पाउनुहुन्छ प्रिपेयर गर्नको लागि। यो एकदमै राम्रो हो र मेरो एउटा मान्यता के पनि छ भने म विश्वास पनि गर्छु, तपाईँको चाहिँ आफ्नो डेभलपमेन्टको लागि र त्यसमा विशेष गरी शिक्षामा चाहिँ इन्भेस्ट गऱ्यो भने चाहिँ return on investment is guaranteed.
रानुजी, अन्तमा खर्चिलो कतिको हुन्छ आइसिएको पढाइ?
हाम्रो एकदमै वाइ आइसिए अथवा why IGNOU at ICA भन्ने उसमा नम्बर वानमा अफोर्डेबिलिटी पर्छ कि महेशजी है। सो ब्याचलर्स लेभलको कोर्सेसहरू तपाईँको लेस देन ल्याक्सबाट स्टार्टिङ छ 3 वर्षको होइन, त्यसमा अब हिडन कस्टहरू छैन, सो त्यो हिसाबले ऊ छ। अनि अब मास्टर लेभलको कोर्सेसहरू पनि हजुरको लगभग 1.5 ल्याक्सदेखि 2 ल्याक्सको बिचमा हजुरको कोर्सै कम्प्लिट हुन्छ क्या, होइन, total fees for 2 years for masters होइन।
यो चाहिँ एनुअली? ए total, हजुर हजुर, 2 वर्षको। हजुर
सो अफोर्डेबिलिटीको हिसाबले पनि लर्नर्सहरूले सायद हामीलाई त्यो रिजनले गरेर पनि रुचाउनु भएको चाहिँ हो जस्तो लाग्छ मलाई महेशजी।
हजुर, यो चाहिँ वाइआइसिएको आन्सर होइन?
यस,
हस्, thank you Amit sir, thank you Ranuji.
हजुर, thank you Maheshji. मैले एउटा कुरा जोडिहालेँ महेशजी है, मैले खास फर्स्टमै भन्नुपर्ने थियो होला।
ए हुन्छ, प्लिज।
एकदमै धेरै धेरै धन्यवाद कान्तिपुर एफएम, स्पेसली महेशजीलाई होइन, हाम्रो आइसिएको बारेमा होइन यो पनि भइरहेछ र सँगैमा एकदमै राम्रो रेस्पोन्स पनि आइरहेछ क्या हाम्रो लर्नर्सहरूबाट, हाम्रो वेल विसर्सहरूबाट है, एकदमै राम्रो रेस्पोन्स आइरहेछ।
ए हजुर,
मार्केटमा पनि यस्तो प्रोग्राम आइरहेछ, not just inside Kathmandu valley, बाहिरबाट पनि सुन्ने लर्नर्सहरूको हामीलाई फोन कल्सहरू आउँछ, मैले कान्तिपुर एफएममा सुनेको हो भनेर है। सो धेरै धेरै धन्यवाद भन्छु म। र सँगैमा मैले जुलाई इन्टेकको अहिले हाम्रो एडमिसन्स पनि ओपन छ है, सो कोही इन्ट्रेस्टेड इच्छुक हुनुहुन्छ भने चाहिँ हामीलाई यसो कन्ट्याक्ट गर्नुभयो भने हामीले हजुरलाई सम्पूर्ण गाइडेन्स भर्चुअली पनि उपलब्ध गराउँछौँ। हजुर, thank you Maheshji.
हस्, नमस्ते। आधा घन्टाको कार्यक्रममा त यहाँहरूले धेरै कुराहरू थाहा पाउन सक्नुहुन्न होला, तर त्यसको लागि तपाईँले आइसिए भिजिट गर्न सक्नुहुन्छ। सबैभन्दा पहिलो कुरा त इन्टरनेसनल सेन्टर फर एकाडेमिक्सको वेबसाइट ica.edu.np मा जानुभयो भने सबै इन डिटेल्स थाहा पाउनुहुन्छ। काठमाडौँको सिनामङ्गलमा अवस्थित छ। इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटीद्वारा मान्यता प्राप्त शिक्षण संस्था हो र यहाँबाट प्राप्त गर्नुभएको डिग्रिज त्रिभुवन युनिभर्सिटी अन्तर्गत समकक्षता प्राप्त गर्न सकिने डिग्री पनि हो। र त्योभन्दा पनि अझ सबै डिटेल्समा तपाईँ जान चाहनुहुन्छ भने चाहिँ एकपल्ट आइसिए भिजिट गर्नुहोस् भन्दै आजको लागि कार्यक्रम फ्लेक्सी लर्निङबाट हामीले बाई बाई भन्ने टाइम भएको छ। नेक्स्ट एपिसोडमा भेट्नेछौँ। Thank you.